गाइज, के छ हालखबर? आज चाहिँ म मकै बारीतिरबाट है भिडियो बनाउँदैछु। सुगा रुङ्दै मकैको पत्ता लुस्दै भिडियो बनाउँदैछु क्या। मलाई पनि थाहा थिएन युट्युबर बन्ने भनेर। मेरा वरिपरिका सबैजना युट्युबर बनेर कति कति पैसा कमाइसके। अनि सबै साथीले भने, भाइ बहिनीहरूले पनि भनेको मलाई, ल खोल्नु न आमा खोल्नु, तपाईँ पनि युट्युब आइडी खोल्नु न, हामी पनि साथ सपोर्ट गरिहाल्छु नि भनेको भएर मैले यो उमेरमा युट्युबर बनेको क्या, युट्युबर। त्यसैले मलाई पनि माया गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु मेरो भिडियोहरूलाई। धेरैभन्दा धेरै माया गरेर सब्सक्राइब धेरै गरिदिनु। अब जानी नजानी सिक्दैछु अलिअलि, कसरी भिडियो बनाउने, कसरी एडिट गर्ने त्यो पनि आउँदैन थियो, बल्ल बल्ल सिक्दैछु। यसरी माया गरिदिनु, अझै बढी माया गरिदिनु भन्दै आज चाहिँ म के गर्न आएको भने बारीमा हावाले सबै मकै ढालिदिएछ कि, बिचबिचमा सबै मकै यसरी सर्लम्म ढालिदिएछ। अब के गर्ने, सुगा पनि रुङ्नै पर्यो यसरी। अनि यो पात लुस्ने क्या साथीहरू, पात लुसेर यो मकैलाई चाहिँ स्लिम बनाइदिने, अनि सुगा बसे पनि देख्छन् कि भनेर। अब मेरो सासु मुवाले भन्नुहुन्थ्यो, मकै जुठो हाल्यो भने, मकै खायो भने चाहिँ, तिमीहरूले खाइहाल्यो भने चाहिँ सुगा लाग्छ है, सुगा लाग्छ भनेर भन्नुहुन्थ्यो। भन्नुहुन्थ्यो होइन, भन्नुहुन्छ, अहिले पनि हुनुहुन्छ। तर यसपालि हामीले एक घोगा मकै भगवान्लाई चढाउनु पनि भ्याएको छैन, तर सुगा लागिसक्यो भने क्या। अब के गरी सुगा गर्ने होला भनेर यसरी सुगा रुङ्दै यो मकैको पात लुस्दै गाईको लागि घाँस रेडी गर्दैछु म चाहिँ। ल है, मेरो भिडियो अरू अरू पनि आउँछ, हेर्दै गर्नुहोला। माया बढीभन्दा बढी माया गरिदिनु होला यो फन्नी अम्मालाई। ल है, टिङ टिङ।